यो
कान्छी मेरो मलाई।
धेरै धेरै धन्यवाद है भान्जा।
49 5 81 CPL 7 GR पति मनबहादुर निङ
गर्दाखेरि मेरो भाइलाई एकदमै धन्यवाद, किनभने
रोजन आर्ट ग्यालरी अनि रोजन राई मूर्तिकार अनि अमृता जाने
यहाँ हाम्रो भान्जीहरू एकदम आज मौका पाइयो, आशिष दिने मौका पाइयो र सन्चो सुविस्ता हुनु, ज्ञानी त ज्ञानी भइहाल्छन्, सन्चो सुविस्ता हुनु पर्यो।
ए ए
आएकै ताई पुग्यो, धेरै झर है भान्जी।
म त जाने भन्दा त कहाँ लीलाको प्लानिङ पो भएछ कि।
भान्जी
ल ल म अहिले ओपनिङ गरिदिएँ।
हजुर हुन्छ भन्नु पुरा।
ल फेरि पनि मैले सुनसरी अनलाइन टेलिभिजनमा चाहिँ सेवारो भने होइन, र यता रोजन आर्टको पनि छ। अनि हामी सबै परिवार जस्तै छौँ। अब रोजन आर्ट ग्यालरी अनि रोजन राई मूर्तिकार अनि अमृता लिम्बू राई, हामी सबै एउटै परिवार जस्तै हो। त्यही भएर न एउटा राम्रो टिम भएर यतिको राम्रो कामहरू सबै गर्न सकेका छौँ। अनि मामाले चाहिँ मलाई मौका दिनुभयो, हामीलाई भन्नुहुन्छ होइन, उहाँहरू नहुनु भएको भएदेखि चाहिँ फेरि मेयर हर्क साम्पाङको अभियान सफल हुँदैन थियो होइन। यी अभियानहरूमा सबैजना उहाँहरू जस्तो चाहिँ महान दाताहरू जोडिनु भएको छ, त्यही भएर मात्रै सफल हुनु भएको हो होइन। त्यो चाहिँ हामीले महसुस गरेका छौँ र उहाँहरूले चाहिँ धेरै ठाउँ गर्नुभएको छ। आज चाहिँ यहाँ आफ्नो पिता पुर्खाहरूको नाममा चाहिँ दुईवटा फलैचा रहेछ, यस्तो राम्रो होइन बनाउनु भएको रहेछ स्वर्गीय कर्णध्वज राई भन्नु मलाई चाहिँ मुखमै छ, किनभने उहाँहरूले यो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडिको इन्टरलक हाल्दाखेरि पनि 70,000 चाहिँ डोनेसन गर्नुभएको छ। अब त्यहाँको कामहरू चाहिँ बिस्तारो हामी गर्छौँ, भ्याइरहेको छैन, काम धेरै छ। यसो गरौँ, उहाँहरूले चाहिँ यहाँ माथि मौनता क्षेत्रमा 50 होइन 50,000 गर्नु धेरै छ, सबैमा गरिसक्नु भएको छ।
हजुर
र उहाँ चाहिँ हुनुहुन्छ वीरमणि राई र उहाँको समग्र फ्यामिली हुनुहुन्छ। किन भनेर चाहिँ उहाँले भन्नुहुन्छ, मामा केही भनिदिनु न। लु लीलाले सोधा।
ल, यहाँ हाम्रो भान्जी मिडिया भान्जीहरूलाई नमस्कार।
हजुर
अब सबैलाई सम्बोधन गरिसकेँ, तपाईँहरूलाई नमस्कार। खास गरी यो ठाउँमा यो गर्नु पाउनु नै एकदम गौरवको कुरो हो, किनभने यो ठाउँमा मैले अघि पनि भनिसकेँ, यो बाटो सानो गोरेटो बाटो थियो।
हजुर।
यसमा मेरो बाउ बाजेहरू आमाहरू चाहिँ एकदम दुःख गरेर यो बाटोमा हिँड्नुभयो। अनि त्यसले गर्दाखेरि हामीले के चाहिँ गर्नु होला सकिन्छ होला यो ठाउँमा भनेर अब एकदम सोचिरहेको बेलामा अब हाम्रो मेयर हर्क साम्पाङ ज्यूले चाहिँ यो एउटा अभियान निकाल्नुभयो। यसमा चाहिँ सपोर्ट गरेर चाहिँ हाम्रो रोजन भान्जाहरू अनि हाम्रो यहाँ मिना भान्जीहरू उहाँहरू सबैजना चाहिँ यहाँ लागि पर्नुभयो। त्यसमा हामीले पनि यसो उहाँहरूले मौका दिनुभयो र हामीले यहाँ मिलेर यो बाजे भक्तबहादुर राई र राजमाया राई बोजू उहाँको हो। यो उहाँ चाहिँ हाम्रो हजुर बाउ आमा यहाँ कर्णध्वज राई अनि पूर्णा राई उहाँको चाहिँ चौतारो हो।
ए यता पनि हजुर। ओ
त्यसले गर्दाखेरि यो दुईवटा चौतारो र अघि नै भान्जीले भन्नुभयो अगाडि लकिङ इन्टरलकमा गेटको अगाडि त्यहाँ, त्यसमा चाहिँ यो बनाउनुमा सबैभन्दा धेरै अब एकदमै 100मा 10% बढ्ता चाहिँ मेरो भाइ गोविन्द राई जापानमा, जापान सरी उता क्यानाडामा छ। ऊ धेरै भयो क्यानाडामा बसेको, तर उसको सरसल्लाह र उसको सहयोग पैसाहरू पनि उसले नै धेरै पठाउँछ। उसैले गर्दा नै हामीले पनि यो गर्न सकियो। त्यसले गर्दाखेरि मेरो भाइलाई एकदमै धन्यवाद, किनभने ऊ यहाँ उपस्थित हुन नसके पनि हामीले उसले भन्ने बमोजिमको सबै कुराहरू डोनेसन गर्ने, बनाउने गर्ने मौका पाइयो र मेरो भाइलाई पनि धेरै धन्यवाद। त्यसले गर्दा हाम्रो रोजन भान्जा भान्जी अब यहाँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मिना भान्जीलाई पनि धेरै धन्यवाद, किनभने उहाँहरूले मौका दिनुभयो र बनाउने मौका पाइयो। बाबुबाजेहरूको सबैजनाको नाममा बनाउने मौका पायौँ र उहाँहरूलाई एउटा उहाँहरूको आत्माले शान्त पाओस् र हामीलाई उहाँहरूले चाहिँ एकदमै आशिक दिउन् भन्ने हाम्रो चाहिँ धारणा सोच छ। त्यसले गर्दाखेरि सायद दिनुहुन्छ होला, खुसी हुनुभयो होला। हुनु त यो हामीले अघि पनि हाम्रो बाजेले भनिसक्नुभयो, उहाँ पहाडमा नि हामीले पहिल्यै उहाँहरू परलोक हुनु बनाइसकेको छौँ। तर अब अहिले चाहिँ कस्तो भयो भने यहाँ मौका पाइयो, अब यस्तोमा अहिले त्यो भन्ने यहाँको जेनेरेसन जान्ने ठाउँ नपुग्ने भए। त्यसले गर्दाखेरि यो ठाउँमा हामीले यो बनाउनु पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र अब धेरै धेरै अब धन्यवाद पनि दिनुपर्ने कुराहरू आउँछ। तपाईँहरूले पनि यसरी अब खिचिदिनु भयो यो कुराहरू। मेरो भाइहरूले अब विदेश विदेशमा सबै ठाउँमा हेर्नुहुन्छ, उहाँहरूलाई अब हामीले अब के भन्ने, धेरै धेरै धन्यवाद उहाँहरूलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म नाम त मैले भन्न, म वीरमणि राई हो, मेरो श्रीमती शुभकुमारी राई र हाम्रो सम्पूर्ण आज चाहिँ मेरो भाइ ध्यानबहादुर राई, उहाँ अब जापानिज हो, उहाँ जापान छ, उनलाई पनि अब धेरै धेरै धन्यवाद।
ओहो, ए हजुर हजुर, ए हजुर।
र सम्पूर्ण हाम्रो परिवार छोरीहरू अब बाजे बोजूहरू सबैजना हामी चाहिँ हाम्रो घर परिवार मिलेर चाहिँ यो हाम्रो बाउ आमा बाजे बोजू फुवामुमाको चाहिँ चौतारो चोखाइएको छ। त्यसले गर्दाखेरि आजदेखि हामीले यो चाहिँ एकदम ओपनिङ गराएको छौँ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो कुरा यहीँ नै टुङ्ग्याउँछु। भान्जीहरूलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, हजुरलाई धेरै धन्यवाद। हुन्छ
यो पनि छ त हौ।
हुन्छ
ओइ मम्मी
उहाँहरू। ल, स्वर्गीय बुवा कर्णध्वज राईकोमा चाहिँ स्मृतिमा बनाइदिनु भएको रहेछ र यसरी यहाँ उहाँहरूले पूजा गरिसक्नु भएको छ फलैचा भने। यतातर्फ पनि यहाँनिर भनौँ न भोजपुर बोया गाविसबाट हाल सदानन्द भनेर भन्नुभएको छ, उहाँहरूको यहाँको स्मृतिमा बनाउनु भएको छ। भने भनेपछि तपाईँहरूले सोचेको जस्तो यहाँनिर बनेको छ कि छैन?
एकदम एकदम भान्जी, हामीले जस्तो सोचेको भन्दा पनि धेरै राम्रो के, यस्तो त सोचेको थिएन हामीले।
हजुर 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 हजुर।
सायद यो बनिन्छ होला यस्तो जस्तो लागेको थियो, तर यति राम्रो रोजन भान्जाले यति राम्रो डिजाइन गरेर निकालेर बनाइदिनु भयो कि यो चाहिँ अब भनेर साध्य छैन भान्जी। त्यसले गर्दा हामी एकदमै खुसी छौँ। हामीले सोचेभन्दा राम्रो बनिएको छ र जुन कुरा मनमा परेको लागेको थियो, मैले अघि पनि भने होइन, बाबाआमा खाली खुट्टा यो ठाउँमा हिँड्नुभएको, ढाकर बोकेर हिँडेको हामी त पहिला यहाँदेखि हामी भोजपुर हो भान्जी, हाम्रो घर भोजपुर
हजुर हजुर हजुर। भोजपुर, ओए तपाईँहरू भोजपुर, अहिले चाहिँ भोजपुरबाट आउनुहुन्छ कि धरानै बस्नुहुन्छ हजुरहरू?
होइन, हामी यहीँ धरानमा बस्छौँ, धरान 18मा बस्छौँ।
धरान, ए धरान 18 बस्नुहुन्छ।
तर पहिला हामी त यहाँबाट तपाईँको उहाँ भोजपुरबाट यहाँ आउनु 3 दिन लाग्थ्यो, त्यहाँदेखि यहाँबाट जानु 6 दिन लाग्थ्यो।
हजुर हजुर।
नुन ढाकर बोकेर जान्थ्यौँ बाबुआमा।
रोजन भाइ आउनु भएको छ।
ए जुन
त्यस कारणले गर्दाखेरि पनि यो ठाउँलाई रोज्नुभयो तपाईँहरूले है।
हजुर एकदम रोज्नु त यस्तो भान्जी कस्तो भने यहाँ बनाउनु भयो होइन, बनाउनु भयो अनि यो यहीँबाट चाहिँ हामी चाहिँ गोरेटोमा चाहिँ यस्तो बिजोग गरेर हिँड्थ्यौँ होइन हामी।
ओहो हजुर हजुर
अब त्यसरी खाली खुट्टा अब ढाकर बोकेर हिँड्नु परेकोले गर्दा चाहिँ अनि अब अहिले चाहिँ यस्तो बनाउनु पाउँदाखेरि हामीले चाहिँ पाइयो, त्यही नै खुसी छ भान्जी हामी चाहिँ एकदम।
हजुर हजुर। हुन्छ मामा, हस्, धन्यवाद हजुरलाई, धेरै धन्यवाद।
लु धन्यवाद है त भान्जी।
हुन्छ, ए हुन्छ हुन्छ, हस् हुन्छ।
ए बस्नु न, खानेकुरा खानु, खानेकुरा खानु।
ल हेर्नुहोस् न माइजू।
म चाहिँ मेरो चाहिँ भान्जी, मेरो चाहिँ खोइ शुभ कुमारी राई लगाइदिनु भएछ आमा बाबाले।
हजुर हजुर। शुभ कुमारी, ओहो कस्तो राम्रो नाम नि।
मेरो चाहिँ आमा बाबाले त्यही लगाइदिनु भएको है भान्जी।
ओहो हजुर, ए हजुर हजुर।
हजुर,
मम्मी उता जानु।
भनेपछि ए माइजू होइन, भनेपछि तपाईँले यहाँ बनाइदिनु भयो होइन, भनेपछि राम्रो बनेको छ?
एकदम खुसी, राम्रो बनेको छ भान्जी। अब हाम्रो सासू ससुराहरूलाई हामीले होइन अब बाहिर अब कति देश परदेश गयौँ, कता छोराहरू हाम्रो 8 भाइ हो, हामी बुहारीहरू कति अहिलेसम्ममा त 3 छौँ, 6-7 जनै छ, 8 जनै छौँ।
हजुर।
तर हाम्रो सासू ससुरा सानोमै खसिनु भयो, भाइ बहिनीहरू सानो हुँदाखेरि। अझै हाम्रो त कोही काठमाडौँ छ, कोही कहाँ छ होइन, अनि हाम्रो थुप्रै छ भान्जी।
ए हजुर हजुर।
तर हामी अब मामा हामीले चाहिँ अब यहाँ गऱ्यौँ, कोही काठमाडौँतिर छन् सबै बहिनीहरू सबै। अनि यो बाउ आमाको चाहिँ यति गरिदिनुको लागि चाहिँ हामीलाई बाजे बोजू र आमा बाउको चाहिँ यति गरिदिनु भनेर हामीलाई ठुलो धोको थियो भान्जी।
ए इच्छा पुरा भयो।
अहिले इच्छा पुरा भयो, हामीलाई खुसी लागेको छ।
ओहो।
उहाँ भान्जीहरूले गरिदिनु भयो, हाम्रो म्यानेज गरिदिनु भयो, हामीलाई कति खुसी लागेको छ।
हजुर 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 हजुर।
अब यहाँ आउँदै हाम्रो बाबुआमाको फोटो हेर्दा पनि हामीलाई हाम्रो बाबुआमा भए जस्तै, सासू ससुरा बाजे बोजू भए जस्तै लाग्छ भान्जी।
हजुर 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 हजुर। हुन्छ आमा माइजू, हजुरलाई धेरै धन्यवाद, यहाँनिर बनाइदिनु भयो होइन, आज पूजा पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
हजुर हुन्छ, हस्, thank you.
हुन्छ, धन्यवाद भान्जी, thank you, तपाईँले अब बोल्ने मौका दिनुभएकोमा है भान्जी।
हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ हजुर हजुर हुन्छ माइजू, हस्, thank you. ल उहाँ हुनुहुन्छ हाम्रो माइजू ल आशीर्वाद दिँदै हुनुहुन्छ मामाले यहाँनिर हाम्रो रोजन दाजुलाई।
धेरै धेरै हाम्रो चिताएको जस्तो गरिदिनु भयो। अनि अब हामीले सोचेको भन्दा धेरै राम्रो बनाइदिनु भयो भान्जा, हजुरलाई धेरै धेरै धन्यवाद।
बिरामी हुनुहुन्थ्यो, भर्खरै उठेर आउनु भएछ।
किनभने मैले अघि पनि भनिसकेँ, यो ठाउँमा पहिला पनि अब त्यो इन्टरलकमा लाउँदाखेरि मलाई आँसु आयो भान्जा, किनभने त्यो इन्टरलकमा हामी पहिला खाली खुट्टा है त्यो बाटोमा ढाकर बोकेर हिँडेको, अहिले त्यो त्यस्तो टाइल लाउनु पाउँदा साह्रै खुसी लाग्यो।
अन्त अन्त है, अन्त हो त।
तपाईँहरूले यस्तो राम्रो मेरो बाबा र बाजे बोजूको चौतारो बनाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद भन्दै एउटा थोरै यस्तो यस्तो टिका लगाइदिनु पऱ्यो भान्जा ठुलो है।
हस् हस्, धन्यवाद धन्यवाद।
र एउटा अरू त त्यस्तै भन्छ, अब यस्तै धेरै धेरै धन्यवाद है भान्जा।
अन्त
फेरि फेरि पनि यस्तो मौका पाइयोस्।
राम दाई ल हाम्रो राम दाजुलाई ल हाम्रो राम दाजु।
राम भान्जा अब के अरे भनेर साध्य छैन। जुन कुरा चाहिँ यो अगाडि के यो इन्टरलकमा भान्जाले ट्याप ट्याप भन्नु बित्तिकै मलाई चाहिँ यति मलाई मन पर्यो। त्यहाँदेखि मेरो त्यो राख्ने बेला मलाई आँसु पनि आयो। त्यसले गर्दाखेरि तपाईँलाई अरू त के दिन सक्नु, यही धन्यवाद भन्दा केही दिन सकिएको छैन भान्जाहरू।
हजुर यो हजुर
धेरै धेरै धन्यवाद। यस्तो अरू अरू पनि मौका दिँदै जानुहोस्, हामीले चाहिँ हजुरहरूलाई चाहिँ एकदम साथ दिन पाऊँ है त।
होइन हामी
किन हामी त बुढेसकाल लाग्यो, अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यसो पछाडिबाट यसो गर्न सकिन्छ है त।
होइन तपाईँहरू हुनुहुन्छ र हामीसँग तपाईँहरू हुन्छ। यो एकअर्कामा नि सहयोग गरागर होइन गरेर नै सहयोग गरेर नै अब देश बनिने हो नि त।
हजुर त्यही त, त्यही त।
अब हामीले मेयरलाई सहयोग गरेका छौँ, मेयरले हामीले सहयोग गरेको कारणले उहाँलाई ऊर्जा मिलिरहेको छ होइन। उहाँले पनि हामीले
ए हुन्छ हुन्छ, एकछिनमा माइजू हुन्छ, म खान्छु।
त्यही नै हो।
ल
ल हजुर ल हुन्छ।
यहाँ भान्जालाई ल्याउनु न एउटा।
ल
कटिङ गर्नु है। ल हेर्नुहोस् त, सुनसरी अनलाइनको बहिनी उहाँ नै हुनुहुन्छ है। म क्यामराम्यान आजबाट, तर रोज दिने साथीहरू कता हुनुहुन्छ, अलिकति न्यास्रो छ है बिचरा बिचरी बिचरा भन्छ खालि।
न्यास्रो छ अरे। म पनि छु है, कसैले रोजिदिनुहुन्छ भने खाली छैन, तर खाली छैन।
अँ त्यसो नगर्नु उता चाहिँ है। अब सुनसरी अनलाइन चाहिँ अब कसको भाग्य खुल्ने हो, के गर्ने अब हेर्नु त यति राम्री मान्छेलाई।
खाली छु है, दिनु आउनु है आज।
मेरो लागि पनि बोलिदिनु न दुई शब्द।
यता त अब अमृता राई लिम्बू भइसक्यो कि, अब आँखा नलाउनु होला,
प्याक भइसकेको? प्याक भइसकेको?
अनि राई पो होला त।
लिम्बूबाट राई भइसकेको।
भयो भयो भयो, भएन न, भयो, खेर जान्छ।
ल अरूको मात्रै खिचिदिनुहुन्छ अनि म एकछिन भए पनि क्यामेरा एसिस्टेन्टम्यान भएको नि।
यो होला
ल यहाँनिर फलैचाको पूजा गर्दै हुनुहुन्छ।
हुन्छ, मैले ल्याएको लगाइदिनु। रातो लाउने कान्छी मेरो मलाई हुन्छ घरको लगाइदिनु।
यो रे हौ, यो रातो कि यो
उताबाट यो एउटै होला नि, हुन्छ लाउँछ न।
यो पछाडिको हो, यो लामो
उताबाट यता ल्याउने कि यताबाट उता? यताबाट उता।
हुन्छ हुन्छ,
अहिले बनाउनु भइहाल्छ,
यो अब अर्को
गाँठो पर्छ कि मैले पनि
खोइ त दियो ल्याउने जय खोइ त
दियो छ खोइ राम राम
बाल्नुपर्छ। अब बाल्दा हुन्छ, अब बाल्दा हुन्छ।
यो यहाँ ठक्कै माथि राखिदिनु हो, यहाँ एब्सोल्युटली फ्यान्टास्टिक। ल
दियो यो यता त्यहाँ बाल्ने कि यता राख्ने? त्यो थालहरू निकाल। भरे फेरि तेल चुइन्छ होला कि।
दुईटा होइन होला, जोडी होला।
जोडी छ।
राम तेल ल्याउ त राम।
ए यहीँ छ त।
त्यहाँ अघि ल्याइदिएको।
कसले रहेछ भनेर त्यहाँ हेरेछ, टक्कै त्यहाँनिर बस्दा।
दाजु आउनुहोस्, मेन कुरो यो हो, आउनुहोस्, यहाँ आउनुहोस्।
लाइटर थियो नि होइन र?
ल पक्रिनुहोस्, लु भयो भयो भयो।
यसरी यहाँनिर चाहिँ हाम्रो ए हुन्छ हुन्छ, यसरी चाहिँ यहाँनिर हाम्रो प्रसाद बाँड्दै हुनुहुन्छ यहाँनिर यतातिर आउँदा। ए हुन्छ, thank you. ल यताको पनि लगभग हाम्रो पूजा
पूजा गरेको
गर्दै, ओहो खाजा खाँदै हुनुहुन्छ। ल प्रसाद ल है, ल हाम्रो दाजुहरू हुनुहुन्छ र यता अझै पनि पूजा पनि गर्दै हुनुहुँदो रहेछ। ल
हजुरले बाल्नुहुन्छ कि नै? अब अरू सबै हजुरले पनि बाल्नुहुन्छ?
ठिकै छ। ल
हजुरले बाल्नै पर्ने। अरू सबै सिद्धियो है।
ल भव्य पूजा गर्नुभएको छ यहाँ।
दुईटा गरिसक्नु, हजुरले चढाइसक्नु भयो?
यता चढ अब भयो, यता सक्नुभयो।
आज चाहिँ यहाँ भव्य रहेछ पूजा, विधि विधान सब मिलाएर पूजा गर्नुभएको छ यहाँ चाहिँ कति धेरै।
चढाउनु पर्छ नि। एउटा कार्यक्रम गरिदिनु पर्यो, धन्यवाद कार्यक्रम भन्दै थिएँ कि एकछिनपछि गरौँ न है।
हुन्छ छ नि, तपाईँलाई अघि खोजिरहेको।
ल हाम्रो धरान 15 को आमा पो हुनुहुँदो रहेछ त। ल आमा लु अलिकति राम्रो छ,
जाउँ न गएर उता गएर सोध न।
अलिकति राम्रो छ पूजा चढाउँदै हुनुहुन्छ। ए
पर्दैन, के पर्दैन भने अहिले खाना खुवाएर त ल्याएको। उहाँ त्यस्तो नै राख्दैन, खानु न।
मेन तपाईँको नाम के भयो? वीरमणि राई। वीरमणि, वीरमणि राई। ल म थोरै सानो एउटा कार्यक्रम सञ्चालन गर्न लागिहालेँ। स्वर अलिक मेरो आज 3 दिन बिरामी भएर उठेको, आज चौताराको कार्यक्रम भएर मात्रै कुदेको। यो श्रम संस्कृति पार्कको एउटा
एउटा चाहिँ त्यहाँ छ कि छैन? छ, जाक्सन राई छ
होला यहाँ सबै तपाईँहरूले गरेकै त
ए लु लु
गोविन्द राई जासन क्यानाडा हुनुहुन्छ।
छ।
लु हुन्छ, लु धन्यवाद।
यो सुन्दर बनाउनको लागि, यो पार्क यो स्थितिमा ल्याउनको लागि उहाँहरूको एउटा ठुलो हात छ र उहाँहरूलाई धन्यवाद दिनै पर्छ। हामी सम्पूर्ण धरानवासीको तर्फबाट र श्रम अभियन्ता मेयर हर्क साम्पाङज्यूको टिम र उहाँको तर्फबाट पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो अवस्थासम्म आउनको लागि यहाँले यो दुईटा चौतारा बनाइदिएर यहाँको शोभा, यहाँको सुन्दरता र यहाँ पर्यटकहरू आउँदाखेरि बस्न, पानीमा पानी पर्दाखेरि ओत लाग्ने, घाम लाग्दा पनि ओत लाग्ने सुन्दर यो चौतारा निर्माण गर्न साथ दिनुभयो, सहयोग गर्नुभयो। उहाँहरूको चौतारा सँगसँगै उहाँहरूकै खर्चले यो सम्म यो मूर्ति बस्ने प्लेटदेखि लिएर यो टाली ब्लक पनि लगायौँ। तल सम्म हामीले गाह्रो लगाएर उठाउनेसम्म काम गरियो। उहाँहरूको खर्चबाट यत्रो काम भएको छ। अहिले पर्यटकहरू हजारौँ आउने वातावरण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। अब म धेरै बोलिनँ किनकि मेरो स्वर अलिक उ भएको छ। म उहाँहरूको फ्यामिलीहरू को को हुनुहुँदो रहेछ यहाँ लेखिएको चाहिँ म पढिदिन हाम्रो समाजसेवी मिना सिंहक दिदीलाई यो दिन चाहन्छु। उहाँ पनि यो पार्क बनाउनको लागि मिना सिंहक दिदी, म, राम राई, सत्य गुरुङजी भएर निकैचोटि हामी छलफल गऱ्यौँ। धेरैचोटि यसलाई चाहिँ छिटोभन्दा छिटो सुरु गरौँ भनेर हामी यसको लागि र यहाँ डिपिआरको बारेमा धेरै छलफल गरेर हामी काम गरेको हामी एउटै टिम हो। काम गर्दा मात्रै हामी छुट्टा छुट्टै सेक्टरहरू सम्हाल्दै काम गऱ्यौँ। पछि हामी उहाँहरूको सबै परिचय लिउँला, व्यक्ति व्यक्ति पनि हामी लिन्छौँ। पहिला चाहिँ यो वाचन गरिदिनु होला दुईटै चौताराको।
सेवारो नमस्कार। रोजन आउनु न, होइन नखिच्नु, तपाईँ उहाँ हुनुहुन्छ, बस्नु न यहाँ, तपाईँ चाहियो नि त।
होइन ए ए सरी सरी,
सेवारो नमस्कार। श्रमदान चौताराबाट सबैजनालाई। श्रमदान चौतारा चाहिँ अहिले एकदमै हिट छ क्या, सबैजनाले यसो फेसबुकहरू सामाजिक सञ्जालहरू खोल्यो, खोल्ने बित्तिकै ढाक्रेहरू आउनुहुन्छ, अनि यो चौताराहरू आउनुहुन्छ, यो फलैचाहरू सबैजना आउनुहुन्छ, एकदमै खुसी लागेको छ। त्यसको परिकल्पनाकार रोजन राई होइन। हामी चाहिँ कामको त्यो बढी चापले गर्दा अहिले हामी चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यूको पुस्तक पनि बेचिरहेको र ले गर्दाखेरि चाहिँ व्यस्त भएकोले गर्दाखेरि टिममा साथीभाइ बिरामी भएको पनि थाहा नपाउनु छोड्यौँ, त्यसको लागि सरी। अनि रोजनलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, स्वास्थ्य पनि ख्याल गर्नु पर्यो भनेर चाहिँ यहीँबाट भने मैले होइन। अनि सबै कुरा अघि रोजनले भनिसक्नु भएको छ, कसरी निर्माण भयो, दाताहरू कसरी जोडिनु भयो भन्ने कुरामा एउटै कुरा चाहिँ भन्नु पर्यो। मेयर हर्क साम्पाङको अभियानमा श्रम संस्कृति पार्कमा थुप्रै पार्कहरू छन्, त्यसमा यी यिनैहरू भइहाले, एकदम परिचित छन् अहिले यो पार्कहरू। अनि प्रवेश गेट त्यहाँ पनि हामी निर्माण समितिमा छौँ। त्यति बेला चाहिँ वीरमणि मामाले भन्नुभएको कुरा चाहिँ म कहिल्यै नबिर्सिने भएँ क्या म। उहाँले त्यो इन्टरलक हाल्ने बेलामा सहयोग गर्नुभएको छ 70,000 त्यति बेला चाहिँ। अनि किन सहयोग गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला मेरो पिता पुर्खाहरू भोजपुर जाँदाखेरि यही बाटो गरेर जानुहुन्थ्यो, त्यति बेला काँडा थियो, ढुङ्गा थियो होइन, एकदम असहज थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो। त्यही भएर अब चाहिँ आउनेहरूलाई, यात्रा गर्नेहरूलाई त्यस्तो असहजता नहोस्, सहज होस् भनेर चाहिँ मैले यो डोनेसन गरेको हुँ भनेर भन्नुभएको थियो होइन। त्यो चाहिँ मलाई कहिल्यै नबिर्सिने गरी मनमा एकदम कुदेर बसेको छ। अनि बाँकी सबै सहयोगको लागि उहाँहरूप्रति हामी आभार व्यक्त गर्दै यहाँ जे छ म त्यो पढ्छु। रोजनको स्वास्थ्य राम्रो भएन, त्यसैले हामी सहकर्मीको हिसाबले कहिले मेरो काम उहाँले, कहिले उहाँको काम मैले गर्नुपर्छ। मैले यहाँ पढेँ। भावपूर्ण श्रद्धाञ्जली बुवा स्वर्गीय कर्णध्वज राई, जन्म विक्रम सम्वत 1990 साल, मृत्यु विक्रम सम्वत 2040 11 22 गते। आमा स्वर्गीय इन्द्रकुमारी राई, जन्म विक्रम सम्वत 1991 साल, मृत्यु विक्रम सम्वत 2034 4 17 गते। जिल्ला भोजपुर, बोयाखानी डाँडा, वार्ड नम्बर 2, हाल सडानन्द नगरपालिका 14 निवासी हाम्रा पूजनीय बुबा स्वर्गीय कर्णध्वज राईको 50 वर्षको उमेरमा निधन भएको र उहाँको श्रीमती जिल्ला भोजपुर साङपाङमा जन्मनुभएका ममतामयी आमा स्वर्गीय इन्द्रकुमारी राईको 43 वर्षको उमेरमा असामयिक निधन भएकोले दिवंगत आत्माले चिर शान्ति पाओस् भनी उहाँहरूको पुण्य स्मृतिका लागि यो फलैचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा गोविन्द राई, ज्यासन क्यानाडा। उहाँले चाहिँ ज्यासनको नाम आउने बित्तिकै अस्ति महावीर पुन दाईको पुस्तक पनि उहाँले नै ज्यासनको नाम, मलाई चाहिँ फेरि सहयोगी दाताहरू चाहिँ दिमागमा बसिहाल्छ, बिर्सिँदै बिर्सिँदै।
हजुर हजुर, 50,000।
ज्यासनले चाहिँ उहाँले चाहिँ 50,000 बराबरको चाहिँ पुस्तक किनिदिनु भएको थियो। अनि डाक्टर साहब महावीर पुन पनि एकदम आभारी हुनुहुन्छ त्यो पुस्तक किनिदिनु भएर चाहिँ आविष्कार केन्द्रलाई सहयोग गरेकोमा। ज्यासन राईलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ। छोरा बुहारी वीरमणि राई, शुभकुमारी राई, वीरमणि राई यहीँनिर हुनुहुन्छ, शोभाकुमारी राई तल बस्नु भएको छ माइजू। अनि धरान 18, छोराछोरीहरू र नाति नातिनीहरू एवं समस्त दामरेवा परिवार, स्थापना 2081 साल भनेर चाहिँ भनिएको छ। कर्णध्वज राईको चाहिँ यहाँनिर हो यो फलैचा होइन, यहाँनिर छ। क्यामेराले त्यता पनि देखाइदिनु होला। हामीले सबै कुरा हाम्रो रेकर्ड राख्नुपर्छ। रेकर्ड नराखेकै कारणले गर्दाखेरि हामीले अहिले हाम्रा पहिला पहिलाका कुराहरू को चाहिँ प्रमाण पुर्याउन सकिरहेका छैनौँ। त्यसैले हाम्रा सबै कुराहरू हराएको छ। त्यसैले सबै कुराको रेकर्ड राख्नुपर्छ भन्छु म चाहिँ। यसै गरी यो पनि
अर्को घर, यो घर भयो अहिलेको, अब यो घर उहाँहरूकै दुईटा घर।
अनि अब अर्को पनि छ, भावपूर्ण श्रद्धाञ्जली, जिल्ला भोजपुर, बोया गाविस वार्ड नम्बर 2, हाल सडानन्द नगरपालिका वडा नम्बर 14 बस्नुहुने स्वर्गीय फुपा भक्तबहादुर राई र स्वर्गीय मुमा राजमाया राई, उहाँहरूको पुण्य स्मृतिमा यो फलैचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू बुहारी जतन कुमारी राई, नाति गोविन्द राई ज्यासम क्यानाडा, अघि उहाँको नाम आइसकेको छ, नाति बुहारी बिरमणि राई, शुभकुमारी राई, धरान 18, नाति नातिनीहरू, पनाति पनातिनीहरू एवं समस्त दामरेवा साम्पाङ परिवार भनेर चाहिँ यो तल्लो फलैचा भनेको छौँ होइन।
हजुर।
सबै दिवंगत हुनुहुने हाम्रा पुर्खाहरूप्रति हामी सम्पूर्ण टिम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। विज्ञानले भनेको छ मान्छे मरेर गए पनि आत्मा मर्दैन होइन, त्यसैले आत्मा जीवित रहने हुनाले पनि हामीले यो काम गरेको उहाँहरूको आत्माले पाउँछ भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र दाताज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र बाँकी केही छ दाजु?
अब मामाबाट केही शब्द राखिदिनु होला।
ल धन्यवाद भान्जा। अब त्यहाँ अघि पनि भनिसक्यो, उपस्थित हुनुभएका हाम्रो अब बाजे फुपामुमाहरू, अब भेना दिदी भेनाजु आमा र अनि भतिजो भतिजाहरू अनि भाउजूहरू सम्पूर्ण बुहारीहरू र हाम्रो भान्जीहरू र हाम्रो मिडिया कर्मी हाम्रो भान्जीहरूमा मेरो दशमलव गरी नमस्कार छ। मैले अघि पनि भनिसकेको छु, खास गरी अब मैले भन्ने ठाउँ छैन, अब सबै कुराहरू भान्जी र भान्जाले भनिसक्नुभयो। तर म यति अब यो यस्तो जुन अब हामीले बनाउनु मौका दिनुभयो हाम्रो यहाँ भान्जा रोजन भान्जा अनि यहाँ मिना भान्जीहरूले यो मौका दिनुभयो, त्यसमा चाहिँ उहाँ तपाईँहरूलाई हामी एकदमै हाम्रो हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि जुन तपाईँले बनाइदिनु भयो, बनाएको पनि हामीले सोचेभन्दा 10 गुणा धेरै राम्रो बनाइदिनु भयो, त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब यस्तो धेरै कुराहरू पहिला पनि भनिसकियो। अब यो बाटोमा किन बनाइयो भन्ने कुरोमा चाहिँ अब यो बाटोमा पहिला हामी यहाँबाट भोजपुर जाँदाखेरि एकदमै एकदम अब टाढो हो, 9 दिन अब 3 दिन आइपुग्यौँ, म धरान आइपुगिन्थ्यो, 6 दिनमा अब नुन बोकेर घर पुगिन्थ्यो। त्यसले गर्दा त्यो बेला हिँड्दाखेरि यो बाटोमा यो गोरेटो बाटो थियो, ढुङ्गा काँडा अब वरिपरि झ्यार, अब कसैले काट्थेन पनि त्यति बेला। अब त्यस्तो गोरेटो बाटोमा हिँड्दाखेरि खाली खुट्टा हिँड्नु पर्थ्यो। त्यस बेला मेरो बाउ म यो बाटोमा हिँडेको म कहिले पनि भुल्दिनँ, सानो भए तापनि। त्यस कारणले गर्दाखेरि यो बाटोमा बाउ छोरा अब के ढाकर बोकेर तोकमा टेक्दै टेक्दै जाँदाखेरि कुरा बाबाले धेरै कुराहरू भन्नुभएको छ, त्यो कुराहरू त यहाँ नराखौँ। त्यसले गर्दाखेरि त्यस्तै दुःखलाई सम्झिँदै सम्झिँदै गर्दा पछि अब हामी बाबा सानैमा, हामी सानैमा परलोक, बाबामा परलोक हुनुभयो, त्यसमा एकदम हामी एकदमै दुःख लाग्छ। तर अब जो हामी गर्नु सक्ने भइयो, गरेर खानु सक्ने भइयो, गरेर अब कमाएर बाबाआमालाई के एउटा केही दिन सकिएन। त्यस कारणले गर्दाखेरि अब हामीले खाएको पनि नखाए जस्तो लाग्छ भित्र आत्माले सम्झिँदाखेरि। तर के गरौँ, यो जिन्दगी मान्छेको चोला एक दिन आएपछि जानु पर्ने रहेछ, उहाँहरू जानुभयो र पनि अब हामीलाई एकदमै उहाँहरूलाई अब हामी सम्झिन्छौँ। त्यसै कारणले गर्दाखेरि अब बाउ फुपालाई त हामीले खोइ त्यति म थाहा छैन, सानैमा भन्नुभयो होला, मुमा चाहिँ अलिक पछिसम्म हुनुहुन्थ्यो मुमालाई भेटेको। त्यसले गर्दाखेरि उहाँहरूको हामी शाखा सन्तानहरूले जति अब गरेर अहिले खाइएको छ, त्यति बेला पहाडको भोचोको बसाइ दुःख ढोका अब के अरे के भन्छ ढाकार बोकेर हिँड्नुपर्ने स्थितिलाई सम्झिएर त्यसले गर्दाखेरि चाहिँ मैले यो मौका पाएँ। यस्तो जुन हाम्रो मेयर साहब ले यो उहाँहरूले एउटा अभियान यो निकाल्नुभयो र यस्तो बनाइदिनु भयो, त्यसमा हाम्रो बाबुआमालाई पनि यसरी बाजे बोजूहरूलाई समेट्न पाइयो, त्यसमा उहाँ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। त्यसका साथसाथै हाम्रो रोजन भान्जा भान्जी र मिना भान्जीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै अब सबैजनालाई खुसी पार्नु भएको छ। मेरो त मैले अघि नै भने, जुन मैले सोचेको भन्दा 10 गुणा राम्रो गरिदिनु भयो भनेपछि मैले त तपाईँहरूलाई त भन्ने बाटै छैन, किनभने अब यति खुसी छु कि बाबुआमा पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई चाहिँ एकदमै छ, आशा छ खुसी हुनुहुन्छ होला भन्दै अब जे होस्, अब पनि फेरि तपाईँहरूले यस्तो कदमहरू तपाईँ बाटोहरू लाँदै गर्नुहोस्, हामीले पनि पछ्याउन पाइयोस्, ठाउँ पाइयोस् भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो जुन बनाइदिनु भयो यसमा, र फेरि पनि मौका पाइयोस् भन्दै मेरो चाहिँ तर्फबाट तपाईँलाई धेरै धन्यवाद भन्छ।
थोरै स्वर तानेर होइन बोल्छु है। उहाँहरूले एकदमै राम्रो भयो भनिदिनु भयो। 100मा 100 भन्दा पनि 200,000 थपेर उहाँहरूले चाहिँ हाम्रो कामको तारिफ गरिदिनु भएको छ।
हामीले पनि कमाउनु भन्दा पनि कसरी राम्रो बनाउने, यो हाम्रो प्रोपर्टी हो, उहाँहरूको चौतारा भए पनि पर्यटक आउनको लागि धरानको लागि राम्रो बनाउने भनेर कलात्मक ढङ्गले, सृजनात्मक ढङ्गले चाहिँ बनाउने कोसिस गऱ्यौँ। यो छाजन बुवा जो अहिले स्वर्गमा हुनुहुन्छ, उहाँहरूले छाको बाँसको छाजन, सायद त्यो बेला बाँसको ढुङ्ग्रो, यो ढुङ्ग्रे बाँसको त्यसलाई डिजाइन कसरी गर्ने भने ढुङ्ग्रे बाँसको छाजन बनाएको छौँ, सानो घर बनाएको छौँ।
हजुर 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 हुन्थ्यो। हजुर हजुर
अब यो तल पनि ढुङ्गैले हामीले बनाउने कोसिस गऱ्यौँ। यो ब्लक बनाएर चाहिँ यो तल स्ल्याब बनाएको छौँ। यदि कमाउने भएदेखि, तपाईँहरूको पैसा सक्ने भएदेखि एउटै स्ल्याब त्यहीँ प्लास्टर गरेर प्लाट्ट बनाउँथ्यौँ, कलर गर्थ्यौँ, दामी देखिहाल्थ्यो।
हजुर।
अनि यो पनि टिन छाइदिए त भइहाल्थ्यो, किन यस्तो गरिराख्नु पर्थ्यो होइन?
हजुर।
सबै कुराहरू यो त्यो तपाईँको खर्चले त के गरिराख्नु पर्थ्यो होइन? यी फुलबारीहरू सबै कुराहरू हामीले चाहिँ केही कन्जुसाइ नगरी 10मा 12 गरेर हामीले काम गरेको छौँ। त्यो यहाँहरूले मनन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। थोरै सरल र तपाईँहरूले चाहिँ अब पल्लो छेउबाट बिरुमणि राईको के पर्नुहुन्छ साइनो गर्दै आफ्नो नाम भनिदिनुहोस् है, एकछिन बसिदिनुहोस् है, त्यति चाहिँ धेरै।
नमस्कार, मेरो नाम ध्यानबहादुर राई हो। बिरमणि राईको चाहिँ म भाइ हो। म अहिले हाल जापानमा बस्छु।
हजुर, ए
नमस्कार, मेरो नाम गजेन्द्र राई हो। म बिरमानी राईको भतिजो हो, धरानमै।
नमस्कार, म परशुराम राई, मेरो चाहिँ नाति।
हजुर
नमस्कार, मेरो चाहिँ मानसिंह राई हो।
हजुर,
यहाँ चाहिँ अब मेरो साला फुपा हुनुहुन्छ,
ए हजुर,
म ज्वाइँ हो।
ए
नमस्कार, मेरो नाम चाहिँ धनकुमार राई हो। मेरो जस अब पहिलो गृह जिल्ला जस अब भोजपुर जिल्ला, अहिले हाल तपाईँको सुनसरी धरान 5 खैरेनी। म यहाँ बिरमणि राईको म जस अब के अरे ज्वाइँ, के अरे चाहिँ अब भतिजो ज्वाइँ।
हजुर हजुर,
र जो अहिले जसरी अहिले हामी जुन कार्यक्रम एउटा जुन सम्पन्न गर्दैछौँ, उहाँ मेरो बाजे बोजू, उहाँ पिताहरू चाहिँ अब हुनुहुँदो रहेछ जस अब ससुरालीतर्फको चाहिँ, जसले जुन एउटा म थोरै यहीँ जोड्न चाहेँ, जुन एउटा हजुरहरूले जुन एउटा मौका, जुन एउटा वातावरण जुन बनाउनु भयो, त्यसको लागि हाम्रो धरान उपमहानगरपालिका जुन हर्क साम्पाङ जो मेयर साहब हुनुहुन्छ, उहाँको टिम लगायत सम्पूर्णलाई सर्वप्रथम त यो एउटा वातावरण बनाएर एउटा हामीहरूलाई यहाँसम्म उभ्याउनको लागि यहाँहरूले जसमा चाहिँ हामीले एउटा त्यो वातावरण बनाएर एउटा मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ। र अरू सबैको लागि मिलोस् भन्ने पनि मेरो शुभकामना छ। र अर्को कुरो जुन जसरी हामी अहिले यहाँनिर चाहिँ जुन उहाँको जसरी चाहिँ हामी एउटा सम्मान, एउटा जुन एउटा अवसरमा एउटा हामीले पनि एउटा उपस्थित हुने जुन मौका पायौँ, यो मौकाले सायद लाग्छ हामीलाई मात्रै नभएर जुन यो एउटा सिङ्गो अभियानकर्ता हाम्रो जुन अब धरानको चाहिँ धेरै तपाईँको चाहिँ उज्जवल एउटा भविष्यको लागि पनि एउटा चाहिँ अर्थको हिसाबले अथवा चाहिँ पर्यटनको हिसाबले अथवा हरेक हिसाबले जुन ढङ्गले तपाईँको सोच र विचार छ, त्यसमा हाम्रो पनि श्रद्धा सम्मान छ। र सधैँ यसको लागि चाहिँ तपाईँको निरन्तर रहोस् र सबैको चाहिँ तपाईँको त्यो एउटा वातावरण र त्यो खालको एउटा उत्सव, त्यो खालको उत्साह हामी सबैमा होस्। र यसको लागि चाहिँ म यहाँहरूलाई यो भन्दै पनि र यो एउटा अवसरमा मैले एउटा मेरो पनि थोरै एउटा नाम जुन मैले परिचय दिने मौका पाएँ, यसमा म यति राख्न चाहेँ।
धन्यवाद।
नमस्कार, म शम्भु कुमार राई, हाल बसे धरान 15। उहाँ हाम्रो रोजन राईज्यू हुनुहुन्छ। म चाहिँ बिरामणी राईको भतिजो। तर जस तपाईँ राम्रो काम गर्नुहुन्छ भने त हामीले थाहा पाएकै थियौँ, तर आज प्रमाणसहित देखाउनु भयो। त्यसमा एकदम तपाईँ इमान्दारी त हनेस्टली काम गर्ने मान्छे, एकदम कला भएको मान्छे, तपाईँ सक्षम मान्छे भन्ने कुरा चाहिँ अघि तपाईँले धेरै कुरा बोल्नुभयो, अङ्कलले पनि बोल्नुभयो, तपाईँले पनि बोल्नुभयो, त मैले बोल्न चाहिनँ, तर तपाईँ इमान्दार मान्छे। नमस्कार।
Thank you, धन्यवाद धन्यवाद।
नमस्कार, म चाहिँ अहिले यहाँ जीवामणि राईको चाहिँ म भतिजी छोरी हो।
यता आमा, आमाको पालो,
आमा, हजुरको नाम?
यता हेरेर भनिदिनु।
मेरो नाम देवीमाया राई हो। म बिरामणि राईको म जेठी भाउजू।
भाउजू,
हजुर, ए उता हजुरको।
देमाको पालो
म चाहिँ
नाम भन्नु अनि बिरामणी राईको भाउजू भन्नु न,
पूर्णसभा राई हो, बसोबासो होइन, धरान 15 छ। यहाँ बिरामणि राईको भाउजू।
भाउजू भन्नु न।
हजुर। यता आमाको
आमा,
जेठो आमा चाहिँ उहाँ नै
आमा।
म आमा हुँ भन्नु।
म आमा हो, जतन कुमारी राई हो मेरो नाम।
स्याबास, हाम्रो आमा हुनुहुन्छ। हजुर आमाको?
हजुर, म चाहिँ उहाँ शुभ कुमारी राई, उहाँ वीरमणि राईको श्रीमती। म चाहिँ भान्जी। अब तर मामाले बोलिसक्नुभयो, म चाहिँ बोल्दिनँ है।
मेरो नाम देवकुमारी राई, बिरामणी राईको चाहिँ म बोजू मुमा।
ए ल, धन्यवाद। यता आमा, हजुरको नाम?
मेरो चाहिँ के अरे मेनुका राई।
जेठी दिदी।
म जेठी, कर्णध्वजको जेठी छोरी अनि वीरमणिको दिदी। आमाको नाउँ चाहिँ पहिले चाहिँ फुलमाया थियो, अहिले चाहिँ के छ।
हजुरको?
म चाहिँ बिरामणी राईको बुहारी।
नाम हजुरको?
कौशिला राई।
ए ल, धन्यवाद। अब यता सरौँ है, यताबाट।
नमस्कार, मेरो चाहिँ शारदा राई हो, धरान 15। बिरामणी राईको चाहिँ भतिजी बुहारी।
ए ल, हजुरको?
नमस्ते, मेरो नाम चाहिँ सुजाता राई, म वीरमणि राईको भतिजी।
नमस्कार, मेरो नाम रेणु श्रेष्ठ, म वीरमणि राईको बुहारी।
ए ल, धन्यवाद। ल,
ग्रान्ड परिवार। यता पनि म
फ्यामिली।
उता रोजन आर्ट ब्लग है, रोजन आर्टमा आउँछ तपाईँहरूको सबै फोटोहरू पनि है। आजको यो उहाँले कतिखेर हाल्नुहुन्छ, भरे हाले पनि भोलि हाले पनि रोजन आर्टमा आउँछ। अनि उता सुनचरी अनलाइन मिडिया बहिनी उहाँ लीला सुन्नर उहाँको है। कार्यक्रम सञ्चालन।
अनि यो अहिलेको छ नि,
ल ल बोल्नु बोल्नु ल एकछिन है त, मेयरले सिकाएको छ, चुप है सबैजना। मलाई ध्यान दिनु छ है त, मेरो स्वर सानो छ कि आज बिग्रेको छ कि त्यही भएर।
छोडिदिनु ल, हुन्छ बेबीहरू छोडिदिनुहोस्। अब सुन्नु त बहिनी, बेबीहरू छोडिदिनुहोस् न, तपाईँहरू ठुल्ठुलो इन्ट्रोडक्सन गर्नु न ल।
आदरणीय महानुभावहरू, आज यो श्रम संस्कृति पार्कको एउटा सुन्दर एउटा यो संरचनाहरू बनिरहेको छ। यो संरचना कसले बनाइदियो, कसको हो, किन बनाइदिनु हो भन्ने विषयमा पनि हामी यहाँ केही कुराहरू राख्न लागिरहेको छौँ। सानो कार्यक्रम राखेको छौँ। यो यति राम्रो पर्यटकीय स्थल बनाउनको लागि यहाँ दाताहरूको ठुलो हात छ, उहाँहरूलाई धन्यवाद दिनै पर्छ। आज उहाँहरूले जुन यो चौतारा निर्माण गरिदिनु भएको छ, धरानवासीको लागि एउटा ठुलो उपहार दिनुभएको छ। यो चौताराले गर्दा धरानवासीको एउटा ठुलो आय स्रोतको एउटा स्रोत बनेको छ, त्यो स्रोत बनाइदिनु भएको छ। जो तिलकजङ हजुर उहाँ दाजुको परिवारले चाहिँ यो चौतारा निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
जोरदार ताली, जोरदार ताली, के को धन्यवाद मात्रै। अरे अलिकति पार होस् न।
यो यति राम्रो चौतारा बनाउनमा तपाईँहरूले ठुलो साथ रहेको छ। मेयर हर्क साम्पाङज्यू र उहाँको टिम र श्रम संस्कृति अभियानमा जो लाग्नु भएको छ सबैको तर्फबाट, धराने जनताको तर्फबाट, हामी सबैको तर्फबाट, साथै हाम्रो दत्त मामाको तर्फबाट पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
जोरदार ताली यसरी।
आज मेरो स्वर सुकेको हुनाले धेरै बोल्नु पनि थियो, अलिकति भन्नु पनि थियो। म त्यो अहिले बोल्न नसकेर अलिकति स्वरले गर्दाखेरि म उहाँलाई धन्यवाद दिँदै यो वाचन गरिदिनु हुन हाम्रो समाजसेवी मिना सिंह दिदीलाई अनुरोध गर्न चाहन्छु।
कतिवटा छ
नाना एउटा मात्रै हो, त्यही हो।
सेवारो नमस्कार सम्पूर्णमा। उहाँहरू चाहिँ आज जो हुनुहुन्छ यहाँ श्रमदान चौतारामा के अरे यो के अरे फलैचा बनाउनु हुने, मैले भूमिका बाँधिनँ, रोजनले धेरै सबै भनिसक्नु भएको छ, त्यही कुरा दोहोऱ्याइराख्न आवश्यक पनि छैन, होइन, राम्रो पनि सुनिँदैन। अघि अर्को पनि तलतिर हामीले सक्यौँ श्रमदान चौतारामा अर्को फलैचाको उद्घाटन पनि।
र आज यहाँ फलैचा उद्घाटन गरिएको व्यक्तित्व चाहिँ मेरो आफन्त पनि हुनुहुँदो रहेछ। अब मेरो आमाहरूले चाहिँ उहाँलाई चाहिँ दिदी भन्नुहुन्थ्यो, त्यसैले तुम्मा पर्नुहुँदो रहेछ। यहीँबाट आएर साइनो पनि थाहा भयो। त्यसैले धेरै कुरा भनिनँ, सबैलाई सम्बोधन मैले गरिसकेँ। यहाँ जे छ रोजनको स्वास्थ्य राम्रो छैन, त्यही भएर हामी चाहिँ सबै यो अभियानमा हामी सबै टिम छौँ होइन, एउटा राम्रो टिमवर्क भएर चाहिँ काम गरिरहेका छौँ। प्रत्येक पार्कहरूमा कतै न कतै हामी जोडेका छौँ, कुनैमा मेजर रोल हुन्छ, कुनैमा सहायक होइन। अनि यो चौतारामा पनि हामीले नै अगाडि सरसल्लाह गरेर बनाएको हो। पछि रोजन अलिक सक्रिय हुनुभयो, हामी अरू कार्यक्रमतिर गयौँ होइन, बाँडिएर काम गरिरहेका छौँ। त्यसैले रोजनको शीघ्र स्वास्थ्य लाभको कामना। हस्पिटल बस्नुभएछ 6 घन्टा, कामको व्यस्तताले थाहा पनि पाइएन, अब माफै मागेँ मैले चाहिँ होइन। हामी चाहिँ अर्को एकजना व्यक्तित्व महावीर पुनको पुस्तक पनि बिक्री गरिरहेका छौँ। त्यो भएकोले गर्दा त्यता बिजी न बिजी छौँ, त्यो बिक्री पनि एकदमै राम्रो भइरहेको छ, यहाँहरूलाई पनि जानकारी। र यहाँ जे छ म त्यही पढ्न चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय श्रीमती बिर्खमाया तुम्बाहाङपे लिम्बू, जन्म विक्रम सम्वत 2003 10/28, मृत्यु विक्रम सम्वत 2071 11/17 गते, जिल्ला तेह्रथुम साबिक साप्ला 1 सम्फरजुङमा जन्म भई हाल स्थायी ठेगाना जिल्ला मोरङ केराबारी 6 सत्तीसाले कालो पानीमा बसोबास गर्दै आउनुभएकी हाम्री ममतामयी आमा बिर्खमाया तुम्बाहाङपे लिम्बूको 68 वर्षको उमेरमा आफ्नै निजी निवासमा असामयिक निधन हुन गएकोले उहाँको आत्मालाई सदा चिर शान्ति मिलिरहोस् भनी हामी सम्पूर्ण परिवारबाट तागेरा निवा भुमाङलाई सेवा गरी उहाँको स्मृतिमा यो फलैचा चौतारा निर्माण गरिदिएका छौँ। फलैचा चाहिँ यता पर छोपिएछ जस्तो छ होइन, त्यहाँ अब फलैचा निर्माण गरिदिनु भएको छ। छोरा बुहारीहरू हुनुहुन्छ तिलकजङ निङलेकु, यहाँ हुनुहुन्छ उहाँ तिलकजङ निङलेकु, अमिता कङ्लिबा, निमाहाङ निङलेकु, बिना सेन्दाङ, श्रीहाङ निङलेकु, बालकुमारी वनेम, राम निङलेकु, पुष्पा थेगिम। सौजन्यकर्ता एक्स आर्मी नम्बर 2114 49 581 CPL 7GR, पति मनबहादुर निङलेकु लिम्बू, छोरी ज्वाइँ निसाम निङलेकु, देवेन्द्र खजुम लिम्बू, नाति नातिनी निङवासा इक्सुम खजुम, नाति नातिनीहरू सुनुहाङ, सुहाङ, लावहाङ, माङहिम, नुना, सामनिमा, सुरेश वाम्बुले राई, नामलिङमा निङलेकु लिम्बू रहनु भएको रहेछ। सम्पूर्ण परिवारप्रति हामी आभार व्यक्त गर्दछौँ। रोजन, हामी टिम अनि मेयर हर्क साम्पाङ, उहाँको अनुपस्थितिमा हामीले नै काम गरिरहेका छौँ। उहाँ सबै ठाउँमा पुग्न सक्नुहुन्न र सबै ठाउँमा हामीले लानु पनि हुँदैन। अहिले अब नगरपालिकामा हुनुहुन्छ उहाँ होइन। अनि दिवंगत श्रीमती बिर्खमाया तुम्बाहाङपे लिम्बूज्यूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। अब धेरै कुराहरू मैले यहाँ भनिहालेँ, रोजनले पनि भनिसक्नु भएको छ। अब यहाँहरूको तर्फबाट होला होइन। ल
धन्यवाद दिदी मेनाज्यूलाई। अब हामी मेन कार्यक्रम चाहिँ पछि नै गर्छौँ। यो चाहिँ उहाँहरूको व्यक्तिगत पूजाआजा हो। त्यसले गर्दा यो चौतारा बनाउनको लागि सहयोग गर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म थोरै हाम्रो दत्त मामाले केही कुरा राखिदिनुहुन्छ कि भन्ने म उहाँलाई अनुरोध गर्दछु। थोरै एकछिन समय पर्खिदिउँ है। त्यो त मेरो मामा यहाँको मेन संस्कृति अभियानको मेन लिडर उहाँ नै हुनुहुन्छ, मेयर हर्क साम्पाङ पछिको।
चिन्नुहुन्न, तपाईँहरूको आफ्नो ठाउँमा छ। हामी एउटै ठाउँ, एउटै गाउँ, एउटै खोलाको पानी, एउटै कुवाको पानी खाएर हुर्केका हौँ। म भन्न चाहन्छु यो चौतारा किन बनाइन्छ भनेर। अब लिम्बू भाषामा बटटै बन्यो भने दुई चारजना न्याउदी बुझ्छ, तर मैले चाहिँ यो हाम्रो नेपाली भाषामा के बोल्नुपर्छ होला। यो किन हामीले चौतारा पार्टी बनाउँछौँ भनेदेखि अब सुन्नुहोस्, अघि के थियो भन्दाखेरि श्रीमान श्रीमती चाहिँ, श्रीमती जब दुई जिउको हुन्छ, दुई जिउको भएपछि श्रीमानले एउटा चेली ल्याउँछ, ताकि म खेतीपाती गर्दाखेरि मेरो नानीलाई रुङ्गौटी भनेर चेली ल्याउँछ। त्यो चेली ल्याउँदाखेरि के हुन्छ भने जब नानी जन्मिन्छ, नानी जन्मेपछि त्यो नानीलाई चाहिँ कुक्रोमा लाएर हलाउँछ। हलाउँदाखेरि त्यसो यो यसको के राजेन्द्रको बोलिदिनु ल।
हेलो,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नानी हल्लाउँदाखेरि चाहिँ खुट्टाले हल्लाउँछ क्या, वान्जो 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 गरेर खुट्टाले हल्लाउँदाखेरि त्यो भाउजू चाहिँ त्यो नानीलाई दुध दिने बेला भएको हुनाले दुध दिनु जाँदाखेरि चाहिँ खुट्टाले नानी हल्लाएको देखेर तेम्बाङ हो केम्बाङ हो भनेर चाहिँ तेरो आमा पनि छैन बाउ पनि छैन भन्दाखेरि चाहिँ भाउजूले रिस उठ्यो। रिस उठेपछि के गर्छ त भाउजूले, ए मेरो नानी चाहिँ भाउजू छैन भने अब ननलाई अब त्यो नाहेन नामेन्छ भनेको यही है। छोरा मान्छेबाट कहिले नाहेन नामेन्छ हुँदैन, सबै पनि नाहेन नामेन्छ भनेको छोरीबाट जन्मेको हो। अब देउता मान्ने के हो, माङ र सम्माङ हुन्छ। माङ भनेको जन्म दिने हो, सम्माङ भनेको तपाईँ हामीले चाहिँ गर्ने क्रियाकलाप। सम्माङलाई पुकार्छौँ, सम्माङलाई दिन्छौँ, न्वाङ्गी गर्छौँ, जे गर्छौँ, जे गर्दा पनि त्यो सम्माङलाई गरिने हो। त्यसले गर्दाखेरि चाहिँ श्रीमानलाई गएर भन्छ तेरो बहिनीले त कुलाङ्गीले वान्जो वान्जो म्यातु भन्छ हेनाङ्ग भन्दा साङ हो कुम्बाङ हो कुम्बाङ हो, तेरो बाउ पनि छैन आमा पनि छैन भनेको। वास्तवमा त्यो बहिनीले त त्यो अहिले तत्काल तरुँदैछस्, तेरो अहिले तेरो आमा बाउ यहाँ छैन खेतीमा छ भनेको चाहिँ खेतीमा छ भन्ने चाहिँ भन्दैन। र त्यसो भनेको शब्द सुनेपछि अनि दाजुलाई रिस उठ्छ। दाजुले रिस उठेपछि यसलाई म त काटिदिन्छु चेलीलाई भन्दा त्यसो नगर, फुलले हान भन्छ। अब फुलले हान्ने भने त अब त्यही भएर फुल ल्याक्सिङमा मेनुने माइचेली माइतीमा फुलले हानाहान गर्नु हुँदैन भनेको यो। अनि त्यो फुलले हान्दाखेरि चाहिँ त्यो तेरो चेली आफै 8 दिनको दिन 9 दिनमा आफै मर्छ भन्छ। अनि हो त भन्दा अनि दुई किसिमको फुल हुन्छ, एउटा सिमल के अरे मरेको फुल, एउटा जिउँदो फुल, एउटा अन्धङ फुल, एउटा सेकमरी फुल भन्छ, यस्तै हुन्छ। अनि त्यहाँदेखि उसले पछि चाहिँ त्यहाँ गाउँको चेलीबेटीहरूलाई बोलाएर फुल दिँदाखेरि अरूलाई चाहिँ हात हातमा फुल दिन्छ, आफ्नो बहिनीलाई चाहिँ त्यो जुन मर्ने फुलले चाहिँ छातीमा फ्याँगै हान्दाखेरि 9 दिनमा मर्छ क्या। तर मर्नुभन्दा अगाडि व्यथा लागेपछि उसले फेदाङमा ल्याउँदाखेरि के भन्छ भने होइन फेदाङमा ल्याइस्, ल्याउँदाखेरि चाहिँ भनेको हुन्छ पारापाचु के भन्छ त्यसलाई हाम्रो भाषामा, त्यो चाहिँ यस्तो नगर है, मैले फुलले हानेको नभन्नु, अरू केही देउता लाग्यो भनेर भन्नु भनेको छ। त्यसो हुँदा हुँदा एकचोटि अनि फक्तिम्बाले सुन्छ, लाटकोसेरो वनको बिजुवा हो त्यो, जति पनि फेदाङमा बिजुवाहरूको चाहिँ फक्तिम्बा हो। त्यो फक्तिम्बालाई थाहा पाएपछि उसले आरजी हेरेर भन्छ, भन्दाखेरि लु तँलाई त तेरो दाजुले मर्ने फुल हालेको थियो, 9 दिनमा त मर्दैछस् भन्छ। अनि त्यति भनेपछि त अब त्यो भोलिपल्ट त मर्ने भयो। अनि त्यो चाहिँ उसको दाजुले सुन्छ, त्यो जुन मर्नेको दाजुले सुन्छ। सुनेपछि तिनीहरूलाई चाहिँ मालेचरीको टाउकोमा काट्छ तर सेतो हुन्छ, चिबेचरीको पुच्छरमा काटेर दुई फेक हुन्छ। अनि तपाईँको यो बट्टै सिमसारा सिम कुखुरा भन्छ, सिमसारा भन्छ, त्यसको पुच्छरै काटिदिएर उड्नु सक्दैन। हो यस्तै 4-5 चिज भएपछि अनि त्यो के अरे लाटकोसेर घाँटी छट्टै छिनाएको, तर अलिकति अल्झेर चाहिँ त्यही भएर ऊ वरिपरि घुम्छ भनेको त्यही हो। उसको के अरे टाउको घुम्न अनि दिनमा देख्दैन भनेको त्यही सराप लागेर। अनि त्यति भएपछि तपाईँको त्यो लाटकोसेरो टाउको जोडेर चाहिँ सोधुङ लेकममा पुग्छ, ओरोङमियाम्बामीमा पुग्छ भनेको स्वर्गका ती राजाहरू त्यो भगवान्मा पुग्छ। अनि गएर भन्छ फल्ना फल्नाले यस्तो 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 गरेर चेली चाहिँ मारेको हो भन्दाखेरि अनि माथिबाट खट्टन हुन्छ, माथिबाट आएर चाहिँ यो त्यही भएर यो के भन्छ सालको सल्लाहको रुख, सल्लाह रुख चाहिँ यस्तो निहारेर त्यो के अरे नानीको त्यो अब चेली मार्नेलाई यसरी फ्याट्टै गर्दाखेरि त्यसको आन्द्रा चाहिँ सिमालीको रुखमा बस्छ। त्यो पहेँलो चाहिँ त्यो उसैको आन्द्रा हो। अनि यसको चाहिँ फेद देख्ने संसारको महावीर हुन्छ भन्छ, तर अहिलेसम्म हामीले फेद देखेको छैन। त्यो अहिले पछि जन्डिस लाग्दा के लाग्दा सिधा बाङ्दा हुन्छ। अनि त्यति भइसकेपछि अनि उसको आमालाई फालिदिन्छ सिमसारामा, त चाहिँ इन्द्रेणी भएर बस्नु भनेर। अनि इन्द्रेणी भएर बस्छ। अनि त्यहाँदेखि उसको त्यो नानीलाई पनि के अरे अब आयो कथा, नानीलाई चाहिँ ऊ सिँढीको तल चाहिँ पुरिराख्छ। अनि त्यो नानी बोल्छ, बाउले त लु गल्ती गर्यो र बाउले गल्ती गरेर त यो घटना भयो, मैले के गल्ती गरेँ त, ए हो र चाहिँ नि यसले गल्ती गरेको छैन, उसलाई फेरि माथि लान्छ। माथि लगेपछि लु त उमेर पुगिस्, त जानुपर्छ, यहाँ बस्नु मिल्दैन भनेर ऊ झर्छ। झर्नुभन्दा उसलाई भनेको हुन्छ कि तेरो बाउआमा पहिले मरिगए, मारिदिइहालेँ होइन, अब तैँले चाहिँ के गर भन्दा सिधु सेङ्दे मेन्दाहे के अरे ऊ फेन्जे तरङ लुङ दरङ बना पौवा पार्टी जोगे कङदङ चौतारा जोगे र त्यहाँदेखि नै राम्रो हुन्छ भनेर चाहिँ उसलाई त्यो विद्या दिएपछि आशीर्वाद दिएपछि त्यो मान्छे झर्छ। तर ऊ पनि मरिसकेको हो नि त। तर ऊ झरेपछि फेरि फेरि सोगाकै श्रीमती उसँग बिहे हुन्छ। अनि त्यो बिहे हुँदाखेरि त्यो पौवा पार्टीहरू भनेको छ। अनि फेरि अर्को त्यही त्यसरी बिहे गर्दाखेरि उसको बुढीको जेठानहरूले भन्छ, लु चाहिँ तिन्जुरेमा गएर त गौडामा बस्नु, म पेवा खेदाउँछु भन्छ। अनि पेवा खेदाउँदाखेरि ए ज्वाइँ त्यहाँ हामीले शिकार खेलेको आयो आएन, अनि एउटा मुस्टे चरी मात्रै आएको हुन्छ। अनि त्यसलाई चाहिँ केही होला भनेर गोजीमा अथवा कसैले खोपीमा भन्छ, कसैले गोजीमा भन्छ। अनि त्यो चरा चाहिँ गोजीमा हालेको हुन्छ। अनि भरे आएर माइतीहरूले सोध्छ, यहाँ त यत्रो मृग खेदेको थियो देखेन भनेर, देखिनँ, साह्रै जेठानहरू करायो भने गोजी एउटा मुस्टे चरा हो यही हो। त्यहाँदेखि भरे आंश बन्ना गर्दाखेरि एउटा फिला पर्छ। त्यही भएर ससुराली जाँदा फिला बोकिने कारण फिला बोक्ने कारण त्यहाँबाट सुरु भएको। त्यसले गर्दाखेरि आज यो पौवा पार्टी त्यो जमानामा भएको छ। तपाईँ यहाँ आएर सुत्नुहोस्, तपाईँलाई कसैले तर्साउँदैन। यहाँ आएर खानुहोस्, सिखारी लाग्दैन, वनकोले केही भेट्दैन। त्यसकारण यो आज पौवा पार्टी बनाएको छ। जो व्यक्तिलाई आज पौवा पार्टी बनाएको छ, यसमा छवटा साम हुन्छ। छवटा साममध्येमा यो अन्तिम साम हो। जो व्यक्ति चाहिँ मरेर गयो उसको अन्तिम सामले यो हामीले बनाएको, हामीले गरेको मुधुम अनुसार विधि अनुसार गरेको उहाँलाई आफ्नो त्यो वैकुण्ठ भन्छ पनिबानलाम, हाम्रो चाहिँ थो चोलुङनी के अरे पामा उनीहरूको आफ्नो पहिलेका बितेकाहरूको काखमा राम्रो गरेर बसेर छोराछोरी आशीर्वाद दियोस् भन्दै सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो।
धन्यवाद तपाईँलाई।
धन्यवाद मामा दत्त मामालाई। अब
सरी मैले धेरै बोलेँ कि हजुर।
होइन, कथा ल्याउनु भयो, कथा त लामै हुन्छ। अब एकैछिन फेरि धैर्य गरिदिनुहोस् है, अलिकति बाँकी नै छ कि हामी सकेको छैन। म त्यसै गरी तिलकजङ लिङलेखु सरलाई चौतारा र यहाँको बारेमा केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, नजिक गएर हजुर हजुर।
तिलकजङ लिम्बू हो होइन, छोरा जेठा। यो चौतारा तपाईँहरू मार्फत तपाईँको परिकल्पना भनौँ, तपाईँको डिजाइनमा बनेको छ, एकदम राम्रो छ होइन, एक्स्ट्रा छ, राम्रो लागिरहेछ। र अब हामी चाहिँ यस्तै हो, देश विदेशतिर कहिले स्वदेश कहिले विदेशमा भएको हुनाले अब जहिले तहिले हामी आइरहनु पनि पाउँदैनौँ, समय पनि मिल्दैन होइन। अनि यहाँ त्यही भएर अब तपाईँहरूले तपाईँको योगदान हामी त के हो र होइन, हामीलाई थाहा पनि हुन्न कहिले, अब त्यही भएर तपाईँहरू मार्फत यो बनेको हुँदा अति खुसी छौँ हामी परिवारहरू होइन। अब यस्तो कामहरू चाहिँ अझै होइन धेरै हो हुँदै जाओस् भन्ने चाहन्छौँ। र हामीले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामीले पनि सरसहयोग गर्दै आएको छौँ होइन। अर्को साम्पाङ मेयरज्यूलाई पनि अस्ति पनि गरेको छौँ। यो त अब के सहयोग भनेर अब भएर हामीले नै अब तपाईँहरूलाई अब तपाईँहरू मार्फत तपाईँहरूले गरिदिनु भएको हामीले अब तपाईँहरूलाई रिक्वेस्ट गरेको हो, त्यही हो। स्पेसल्ली तपाईँलाई धेरै धेरै thanks हाम्रो रोजन सरलाई होइन, अनि हाम्रो दत्त मामा उहाँहरू सबैजना अब हामी खुसी छौँ, धन्यवाद।
हजुर
अब मेरो भन्नु यति नै हो अब है, धन्यवाद।
हजुर, thank you. अब हामी लाइनले म सोध्दै जान्छु है, उहाँहरू के पढ्नुहुन्छ तिलकजीको भनेर है। त्यसो गरौँ, अब छ र प्रश्न भयो कि सबैको परिचय भइरहोस्, किनकि यो तपाईँहरूको एउटा ऐतिहासिक काम हो कि तपाईँहरूले पछि हेर्न मिल्छ। यो चाहिँ अब हाम्रो सुनचरी अनलाइनमा आउँछ। हजुर, उहाँ बहिनी हाम्रो लीला सुनर, अब यता रोजन आर्ट भ्लगमा पनि आउँछ। यो फोटोहरू हामी हजुरलाई पठाइदिन्छौँ। त्यसै गरी यता तपाईँले सोधिदिनु होला है, उहाँ हाम्रो तिलकजङको के पढ्नुहुन्छ, त्यसरी साइनो गर्दै गयो भने चाहिँ परिवारहरूको सबैको परिचय लिँदौँ न।
हुन्छ। कता यताबाट गरौँ कि?
मेरो हाम्रो पिता बाउ हुनुहुन्छ उहाँ चाहिँ बाबा, यता चाहिँ काका हुनुहुन्छ कि
ए बाबा।
बाबाको नाम चाहिँ?
मनबहादुर लिम्बू, उहाँ चाहिँ ब्रिटिस एक्स आर्मी पनि हुनुहुन्छ क्लास 7को।
हजुर।
अनि मेरो छोरा, त्यसपछि यता कता भयो मेरो कान्छो भाइ, कान्छो भाइ
मेरो राम यता कान्छी बुहारी।
नमस्कार, मेरो नाम चाहिँ पुष्पा लिम्बू, म चाहिँ कान्छी बुहारी हो।
म देवेन्द्र खजुङ, म चाहिँ ज्वाइँ, यता मेरो
ए हजुर,
म छोरी हो, निसाम लिम्बू।
हजुर, धन्यवाद। हजुर,
सेवारो, म छोरा
छोरा होइन, नाति।
बाबुको छोरा, बोजूको नातिनी। धन्यवाद धन्यवाद।
म चाहिँ सेवारो, म चाहिँ जेठी बुहारी हो यहाँ मानबहादुर अनि बिर्खमाया मेरो चाहिँ सास ससुरा हुनुहुन्छ, म चाहिँ जेठी बुहारी।
ए हजुरको नाम चाहिँ?
मेरो चाहिँ अमिता सुब्बा हो।
ए ल, धन्यवाद।
नमस्ते, म चाहिँ जेठी नातिनी नुना लिम्बू।
धन्यवाद।
हजुर, म चाहिँ कान्छी नातिनी नामलिङ।
धन्यवाद।
सेवारो, म चाहिँ कान्छा नातिनी नुवासा खजुङ लिम्बू।
ए ल, कता जाउँ त अब?
अरू यता हाम्रो नानाको चाहिँ?
म त छिमेकी।
ए छिमेकी, नाम भनिदिनुहोस् न। हुमा लिम्बू।
नमस्ते, म चाहिँ माइली बुहारी हो।
हजुरको नाम? ए ल, अनि कस्तो लाग्यो त हजुरहरूलाई यहाँनिर जुन यो संरचना बनेको छ, हजुरहरूले बनाइदिनु भएको छ, हामीले बनाइदिएका छौँ, कस्तो लाग्यो त? थोरै राखिदिनु न मिठो मिठो कुराहरू।
एकदम राम्रो लाग्यो।
सेवारो, के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको स्मृति हो। अब उहाँ हाम्रो सम्झनामा मात्रै हुनुहुन्छ होइन, उहाँको सम्झना, उहाँको स्मृतिलाई चाहिँ अब यस दिगो रहने एउटा यो हामीले एउटा माध्यमको रूपमा यसलाई लिएका छौँ है। र यसले अवश्य पनि अब यो श्रमको काममा पनि यसले सहयोग गरिरहेको छ। यसलाई हामीले चाहिँ यो महत्त्व दिएका छौँ।
ए हजुर, हाम्रो प्यारी छोरीलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
तपाईँहरू त बसाइ काठमाडौँ बाहिर?
हामी हजुर, अहिले बाहिर छौँ। अनि बाबा मम्मीहरू, काका काकीहरू सबैले अब यो अर्गनाइज गरिदिनु भएको छ बोजूको लागि भनेर एकदम खुसी लाग्यो।
राम्रो लाग्यो है। धन्यवाद धन्यवाद।
म चाहिँ अब मेरो यहाँ आफ्नै मेरो हामी अब पहाड जन्मथलो तेह्रथुम खेलामा हामी दाजु हो, मेरो तुम्बा पर्छ। अनि जो तुम्बाको जान्छ, अब मेरो तुम्बा मामाली सँगै मेरो दिदी पर्छ। राजा मेरो चाहिँ देवकुमार मेङ्लेको हो।
कस्तो लाग्यो त हजुर? कहाँदेखि आउनुभयो? यतै धरानै
म धरान 17मा हो, बिस्तारै परिचय गर्दै म धरान 17मा। लु ग्रुपिङ फोटो गरिहालौँ न। अब लास्ट अन्त्यमा सक्छु।
परिचय राखिदिनुहोस् न।
मेरो परिचय दिनु।
होइन, सबै सबै
मेरो नाम नेत्र प्रसाद निङ्लेको हो। म धरान 15मा बस्छु। म एक्स मेरो जो के अरे चौतारा बनाउने मान्छे मेरो दाजु हो। अनि म इन्डिया आर्मीसँग के अरे सम्बन्ध राख्छु र जो गोर्खा चौतारी भन्दैछ त्यसमा पनि म सहभागी छु। र अहिले जो कमिटी बनेको छ इन्डियाको तर्फदेखि म नै नेतृत्व गर्दैछु। म अहिले उपाध्यक्ष त्यहाँ पनि मलाई राखेका छन्। अनि यहाँ चाहिँ यो जो चौतारा बनाइयो पहिले नै बनेको रहेछ, हामीलाई पनि थाहा थिएन। आज अचानक अनावरण गर्ने कुरो आएको थियो, त्यसले गर्दा हामी यहाँ अहिले आएका छौँ। र यो जो पनि कार्यक्रम तपाईँहरूले कभर गर्नुभयो यसको लागि मिडियाकर्मीहरूलाई पनि चौतारा निर्माताको तर्फबाट म नेत्र प्रसाद निङ्लेको तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
कुन चाहिँ मिडिया हो? कुन चाहिँ मिडिया हो?
मेरो चाहिँ रोजन आर्ट हो, सुनसरी
अनलाइन हो।
हुन्छ।